आदरणीय दमकवासी आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो केन्द्रीय अध्यक्षज्यूलाई माया गरेर स्वागत सम्मानको लागि अगाडि बढिआउनु भएको छ। उहाँको यो सानो भेटघाटमा पनि हजुरहरू एकदमै उत्साहका साथ दमकमा दमक चोकमा उपस्थित भइसक्नु भएको छ। र यो स्वागत सम्मानका साथ हाम्रो केही हाम्रो माननीयज्यूहरूको, हाम्रो उम्मेदवारज्यूहरूको हामी फोटो मन्तव्य गर्न सुन्नेछौँ।
सशक्त प्रतिनिधित्व हुनेछ, धेरै ठाउँमा हामी जित्छौँ। तपाईँले यो देशमा यो झापामा बसेर मात्र यो देशको आकलन गर्न सक्नुहुन्न र एउटा मान्छेको भिड देखेर मात्रै यो सम्भव छैन। यो देशमा कसरी चाहिँ परिवर्तन आउँछ, प्रतिनिधित्व कसरी हुन्छ भनेर हामीले बुझेका छौँ। यो देशभरिको चाहिँ परिस्थिति हामीले बुझेका छौँ र तपाईँले रिजल्ट आएपछि देख्नुहुन्छ, रिजल्ट आएपछि तपाईँहरूले प्रश्न देख्नुहुन्छ।
त्यो प्रणालीको कुरा हो क्या मेरो प्रश्न।
र अर्को कुरा के हो भने प्रणालीको कुरा तपाईँले भनेको कुरा सही हो। तपाईँले भनेको हिजो हामी यही प्रणालीको विरुद्धमा लड्यौँ, स्थायी सरकार बनेन र स्थायी सरकार नबनेको कारणले धेरै चाहिँ समस्या आयो, भ्रष्टाचार भयो, धेरै कुरा भयो भन्ने कुराहरूमा चाहिँ अब यो जेनजी आन्दोलनको यत्रो चाहिँ 76जना बित्नुभयो, यत्रो चाहिँ घाइते शहीदको रूपमा घाइते चाहिँ साथी घाइते हुनुभयो र यत्रो चाहिँ बलिदानले ल्याएको परिवर्तन एउटा सरकार मात्रै परिवर्तनको लागि ल्याएको परिवर्तन हो भन्ने कुरा तपाईँको सही कुरा हो। म यही कुरा बोलिरहेको हो, चाहिँ मन्त्री परिषदमा बोल्ने म पहिलो व्यक्ति हो।
यस्तो छन् कुलमानजी,
यो म पहिला सिद्ध्याउनु थियो नि। यो परिवर्तन यत्रो चाहिँ बलिदानले ल्याएको परिवर्तन एउटा सरकार फेरेर फेरि त्यही चुनाव गराउनलाई मात्रै ल्याएको जस्तो भएको छ भन्ने कुरामा म पनि सहमत छु।
तपाईँ
तपाईँले भनेको कुरा पर्खनुहोस् न, म सिद्ध्याउनु दिनुहोस् न। अब यो विषयमा मैले गम्भीर विषयहरू पनि राखेको छु। यो सरकार अब चाहिँ जेनजी आन्दोलनले उठाइएका विषयहरू चाहिँ भ्रष्टाचार, सुशासन लगायत यो देशमा शासकीय स्वरूपमा चाहिँ परिवर्तन खोजेका थिए, यो स्थायी सरकारको कुरा खोजेका थिए, त्यो त चाहिँ सम्भव भएन नि यही प्रणालीमा गइसकेपछि भन्ने कुरा उठाएको विषयहरू तपाईँहरूको जायज कुरा हो। र अब धेरै कुराहरू छलफल गर्दाखेरि एउटा चाहिँ जुन अब यो विषय जुन बेला सहमति भयो, म त्यो सहमतिमा थिएन। त्यो जुन बेला सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ घोषणा भयो र एउटा सहमति भयो, त्यो सहमति चाहिँ यो संविधानलाई भित्रैबाट चाहिँ उपाय खोजेर यो संविधानलाई मानेर चाहिँ अगाडि बढ्ने एउटा सहमति गरिएर आएको यो सरकार भएको हुनाले अब यो संविधानभन्दा बाहिर गएर चाहिँ स्थायित्व खोज्न सकिँदैन भन्ने चाहिँ अहिलेको चाहिँ मान्यता पनि हो। यो संविधानभन्दा बाहिर जान साथ धेरै कुरामा फेरि अनस्टेबिलिटी हुन्छ, धेरै कुरा चाहिँ अस्थिरतातिर जान्छ, धेरै चाहिँ देशै अस्थिरतातिर जाने हुनाले यो संविधानभित्र अहिलेको लागि चाहिँ हामीले स्थायित्व खोज्नुपर्छ भनेर यो अहिले चुनावतिर आएको छ। यसका विभिन्न ठाउँमा उज्यालो नेपाल पार्टीका सबै हाम्रा साथीहरूलाई चाहिँ पार्टी प्रवेश गर्ने, हाम्रा केन्द्रीय सदस्यका साथीहरूलाई ब्याकडोरबाट छिराउने कामहरू पनि गर्नुभयो। यो चाहिँ पार्टी नेतृत्वलाई लाने भन्दा पनि यो पार्टीलाई कसरी ड्यामेज गर्न सकिन्छ भन्ने उहाँहरूको स्ट्राटेजी देखियो र उहाँले चाहिँ त्यो ब्रेक गर्नुभयो। ठिक छ, उहाँहरू चाहिँ आफ्नो हिसाबले जाओस्। हामीलाई पनि के खुसी लाग्यो भने अब चाहिँ यो चाहिँ रासोपाभित्र चाहिँ को कुराहरू भन्दा पनि हामी स्वतन्त्र हिसाबले अगाडि बढ्न सक्यौँ, कसैको पनि ब्यागेज लिनु पनि परेन, हामी स्वतन्त्र हिसाबले अगाडि बढेका छौँ। अब उज्यालो नेपाल पार्टी एक आफ्नो हिसाबले एक मत भएर चाहिँ निरन्तर अगाडि
भविष्यमा सहकार्य चाहिँ कतिको देख्नुहुन्छ फेरि त्यो पुरानो पार्टीसँग?
होइन। सहकार्य भनेको चाहिँ अलायन्स हुनसक्छ, सिटमा अलायन्स हुनसक्छ, अहिले त सम्भव छैन। अब कुनै पनि बेला राजनीतिक पार्टीहरूको अलायन्स हुनसक्छ, तर पार्टी एकीकरण मर्जर भन्ने कहिले पनि हुँदैन।
यो सांस्कृतिक पार्टीसँग चाहिँ किन तपाईँको कुनै त्यस्तो संवाद छैन?
यो चाहिँ होइन। त्यो सम्बन्धमा अब उहाँलाई सोध्ने कुरा हो। हामी चाहिँ सबैमा ओपनै थियौँ, हामी जहिले पनि हामीले भनेका पनि थियौँ, सबैसँग अलायन्स गर्न पनि तयार छौँ हामी, होइन। अब नयाँ चाहिँ पार्टीहरूसँग हाम्रो कुनै त्यस्तो किसिमको कसैलाई हामी फेरि यो पार्टी कसैलाई गाली गर्ने, कसैलाई चाहिँ कुनै पार्टीलाई चाहिँ तल राखेर हामी माथि आउन खोज्ने पार्टी पनि होइन। हामी समान अस्तित्वमा उभिनुपर्छ भन्ने पार्टी हो। त्यो भएको हुनाले यो हाम्रो तर्फबाट भन्दा पनि उहाँहरूको तर्फबाट चाहिँ त्यो किसिमको इनिसिएसन भयो जस्तो मलाई लाग्छ।
जस्तो अध्यक्षजी,
म कुरा राखिहाल्छु तपाईँलाई। यो कुरा मैले धेरै कुरा ठाउँमा राखेको छु। जुन बेला चाहिँ जेनजी आन्दोलन भयो, आन्दोलन भएको 23 गते 24 गते, 24 गते राति पनि जेनजीका साथीहरूसँग मेरो छलफल बहसहरू यो आन्दोलनमा मेरो पनि समर्थन साथ रहेको कुरा मैले तपाईँहरूलाई फेसबुकबाट सबैलाई दिएकै हो। त्यो आन्दोलनपछि कस्तो सरकार बन्छ भन्ने विषयमा धेरै चर्चा परिचर्चाहरू पनि भएको हो, होइन? कसरी चाहिँ त्यो सरकार बन्छ, के हुन्छ भन्ने कुराहरूमा धेरै अन्यलता थियो। तपाईँहरूलाई जेनजीका साथीहरू मसँग प्रत्यक्ष रूपमा बसेका, रातभरि रातभरि बसेका साथीहरूसँग चाहिँ हाम्रो छलफलहरू पनि भएको हो। र जुन हिसाबले सरकार बन्यो, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजीको नेतृत्वमा सरकार बन्यो, हामीले समर्थन गऱ्यौँ, उहाँलाई उहाँको चाहिँ सफलताको कामना गऱ्यौँ। र त्यसपछि हामीले चाहिँ यो अब 6 महिनापछि चुनाव घोषणा भएपछि यो उज्यालो नेपाल अभियान भनेर हामीले धेरै अगाडिदेखि देश विदेशमा अगाडि चाहिँ बढिरहेका थियौँ। र उज्यालो नेपाल अभियानलाई चाहिँ 84मा हामी पार्टीको रूपमा कन्भर्ट गरेर अगाडि बढ्छौँ भन्ने हिसाबले हामी अगाडि बढेका थियौँ र हामीले पार्टी दर्ता गरेर अगाडि बढ्ने हिसाबले हामी अगाडि बढ्यौँ। तत्कालीन समयमा चाहिँ सम्माननीय प्रधानमन्त्रीले पटक पटक उहाँले आफूले ओपनली भन्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले बोलाएर यो सरकारमा तपाईँहरू आइदिनु पर्यो, यो सरकार एउटा नागरिकको एउटा फेस, किनभने पोलिटिकल नेतृत्वको त सरकार बन्न सक्दैन र नागरिकहरूले एउटा जनताले विश्वास गरेको व्यक्तिहरूको चाहिँ यहाँ आइदिनु पर्यो या तपाईँहरू आइदिनु पर्यो, म लगायत चाहिँ मलाई चाहिँ विशेष गरेर चाहिँ भन्नुभएको थियो। र जेनजीका साथीहरूले पनि तपाईँहरू कोही पनि नगइदिने अनि चाहिँ यो सरकारमा चाहिँ अलि पब्लिक फेस भएका डेलिभरी दिन सक्ने व्यक्तिहरू गएन भने यो सरकारको चाहिँ जुन किसिमको क्रेडिबिलिटी छ त्यो हुन सक्दैन, तपाईँहरू जसरी पनि जानुपर्छ भन्ने जेनजीका साथीहरूले पनि भन्नुभयो, अहिले पनि सोध्नुभएको छ है। र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि चाहिँ तपाईँहरू आइदिनु पर्यो भनेर भन्नुभएकै हो। उहाँले अहिले पटक पटक भन्नुभएको छ, पब्लिकले भन्नुभएको छ। मैले के भनेको थिएँ भने म चाहिँ अब चुनाव के अरे पार्टी खोलेर म चुनावमा आउँछु, म यो सरकारमा आउँदिनँ भनेकै थिएँ। तर उहाँहरूले के भन्नुभयो भने ठिक छ, 2 महिना बस्नुहोस्, 3 महिना बस्नुहोस्, आउनुहोस्, त्यसपछि तपाईँलाई चाहिँ चुनावमा गएर चाहिँ चुनाव लड्नलाई तपाईँलाई छुट छ, तपाईँलाई पार्टी खोलेर चुनाव जानुहोस्, जे गर्नुहोस्, तर अहिले चाहिँ यो भ्याकुममा यो देशलाई एउटा सही अवतरण गर्नको लागि तपाईँहरू जस्तो व्यक्तित्वहरू आउनु पर्यो भनेर उहाँले प्रष्ट भन्नुभएको छ, पब्लिकले पनि भन्नुभएको छ। म पनि त्यही हिसाबले गएको र मैले के भने भने म सकेसम्म जान्न भन्दा भन्दै उहाँहरूले चाहिँ अनुरोध गरेपछि मैले पनि के देखेँ भने एउटा यति भ्याकुम चाहिँ कसरी देश कता जान्छ र एउटा देशलाई सही अवतरण हुन सकेन भने यो देश कतातिर जान्छ भन्ने अवस्था रहेको थियो। र कसैले पनि त्यो रेस्पोन्सिबिलिटी लिन मानिरहेको थिएन त्यो अवस्था। र मैले पनि के हो भने यो देशको चाहिँ एउटा विषम परिस्थितिमा एउटा सही अवतरण गर्नुपर्छ भनेर त्यो जिम्मेवारी मैले स्वीकारेर गएको। स्वीकारेर गइसकेपछि मैले 3 महिनामा दिनुपर्ने डेलिभरी मैले दिएको छु, तपाईँहरूले देखिने गरेर दिएको छु, सरकारले देखिने गरेर दिएको छु। म त्यहाँ हुँदाखेरि सबभन्दा चाहिँ डेलिभरी त्यही 3टा मन्त्रालयबाट डेलिभरी दिएकै हो। हामीले 115 दिनमा 107वटा भन्दा बढी चाहिँ कामहरू चाहिँ देशभरि गर्नुपर्ने, कार्यान्वयनमा ल्याउनुपर्ने, नीतिगत निर्णय गर्नुपर्ने कामहरू 24 घन्टा खटेर हामीले त्यो डेलिभरी दिएका थियौँ। त्यो डेलिभरी चाहिँ यो सरकारको क्रेडिबल सरकार बनाउनलाई पनि हामीले योगदान गरेका र त्यही कारणले र त्यसमा यो अब चुनावमा जानुपर्छ, चुनावको वातावरण बनाउनुपर्छ भनेर हामी चाहिँ यो चुनावी वातावरण बनाउनलाई पनि हाम्रो ठुलो योगदान छ। अब जब चुनाव हुने वातावरण बन्यो, अब चुनाव घोषणा भयो, चुनाव घोषणा मात्रै, घोषणा त पहिल्यै भएको थियो, चुनाव हुने वातावरण सबै भइसकेपछि चुनाव हुने पक्का चाहिँ हुनुमा हामी त्यहाँ गएको हुनाले यो पनि यो चुनावको हाम्रो पनि श्रेय छ। यो चुनाव हुनुमा हाम्रो मन्त्रालय, हामीले मन्त्रालय सम्हालेको हुनाले पनि र सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ जुन इफोर्ट रह्यो त्यो कारणले यो चुनाव भयो। अब हामीले त्यो चुनाव डेलिभरी जनतालाई दिनुपर्ने डेलिभरी पनि दियौँ, चुनाव पनि गरायौँ। यो त हाम्रो पनि चाहिँ ठुलो योगदान छ नि यो चुनाव गराउनुमा, यो देशलाई एउटा सही अवतरण गराउनुमा हाम्रो ठुलो योगदान छ। हामी त्यहाँ नगएको भए हामी भन्न सक्दैनथ्यौँ र हामीले नै सबै गर्यो भन्ने होइन, तर त्यो जिम्मेवारीका साथ त्यो क्रिटिकल समयमा, अप्ठ्यारो समयमा जिम्मेवारी लिन पनि सक्नु पर्दो रहेछ नि। म त्यहाँ गइसकेपछि अरू साथीहरू पनि आउनुभयो, तर त्यहाँ चाहिँ 2-4 दिनको 2-3 दिनमा भ्याकुम थियो। त्यो भ्याकुमलाई, त्यो जिम्मेवारीलाई लिनलाई त्यो किसिमले चाहिँ कतिजना साथीहरूलाई मैले नै रिक्वेस्ट गर्दा पनि अलि चाहिँ पब्लिक फेस भएका साथीहरूलाई आइदिनु पर्यो भन्दाखेरि कोही पनि आउनु मान्नु भएन, कोही पनि आउनु मान्नु भएको थिएन। हामीले त्यो रिस्क लिएर गयौँ, त्यो रिस्क लिएर जनता यो देशलाई अवतरण पनि गऱ्यौँ, डेलिभरी पनि गऱ्यौँ र चुनाव हुने वातावरण बनाउनुमा हाम्रो भूमिका छैन, हामीले भूमिका खेल्यौँ। र मैले भनेको अनुसार नै मैले अब चुनाव हुने भयो, चुनाव हुने भएपछि म चुनावमा जान्छु भनेर मैले राजीनामा दिएर आएँ। यो त चुनावमा जान्छु, राजीनामा दिनलाई चाहिँ ओपन छ, भागेको होइन। हामीले डेलिभरी।